हुनुहुन्थ्यो श्री 5 वीरेन्द्र। अब उहाँले इन्डियाको पक्षमा घोडा नटेक्नु भएको कारणले गर्दा उहाँलाई हटाउनु पर्ने भयो। त्यसैले फेरि काङ्ग्रेस ल्यायो इन्डियाले। त्यहाँबाट अलि पछि त मार्नै पर्ने भयो, त्यसैले र CIA दुइटै मिलेर मारे। त्यो दुइटालाई साथ दिने, ऊ दुइटाले मात्रै मार्दैन थियो, त्यहाँ साथ दिने धेरै छन्। त्यही रातदरबार काण्डभित्र सबै मर्दा कोही चाहिँ मर्ने कोही नमर्ने, कसैलाई गोली लाग्ने, एउटाको परिवारलाई चाहिँ कसैलाई गोली नलाग्ने हुन्छ भनेपछि ज्ञानेन्द्र पनि मिलेको देखिन्छ, आर्मी पनि मिलेको देखिन्छ, पुलिस पनि मिलेको देखिन्छ, राजनैतिक पार्टीहरू त उनीहरूकै कुत्ताहरू हुन्, त्यहाँ मिलेकै देखिन्छ। जति पनि नेपालमा परिवर्तन हुन्छ तपाईँ हामीले गरेको हौँ भनेर हामी उफ्रिन्छौँ। वास्तवमा हामीले त गरेको हौँ, तर हामीलाई उफार्ने गोटी अर्कै छ, बाहिरबाट छ, त्यो हामीलाई नै थाहा छैन। Please sit down. त्यसैले
Hi Jay, how are you? How are you?
Sorry, I'm quite busy right now. Can you go in and can you sit down inside?
Nice to meet you.
I'll come in, yeah, in 2 minutes. Okay, thank you.
Okay, I've been yes,
Yeah, inside. Just go inside. Yeah.
Nobody is there.
त्यसैले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, विनम्र अनुरोध, नेपाल रहे तपाईँ हामी रहन्छौँ। यदि एमसिसी नेपालमा आयो भने चाइनामा मिसाइल हान्न सुरु हुन्छ काठमाडौँबाट, अनि चाइनाले पनि त्यसको प्रतिकार गर्नै पर्ने हुन्छ। तपाईँहरूलाई मार्न चाहँदैन चाइना, असली मित्र हाम्रो। तर काठमाडौँबाट मिसाइल चाइनामा गएपछि चाइनाले अमेरिकामा हान्ने कुरो त भएन, काठमाडौँमा हान्नै पर्यो। काठमाडौँमा हानेपछि मिसाइल हान्नेहरू त 3 तला दुलोभित्र लुकिहाल्छन्, न्युक्लियरले पनि केही नहुने, आखिर मर्ने भनेको तपाईँ हाम्रै छोरा नाति अनि तपाईँ हामी नै हो मर्ने। यी उफ्रिने नेताहरू त कहाँ पुग्छन् पुग्छन्, आफ्नो आफ्नो मालिकको घरमा पुगिहाल्छन्, आखिर मर्ने तपाईँ हामी हो। त्यसैले विनम्र अनुरोध, एमसिसी रोक्नुहोस्, देश बचाउनुहोस्। एउटा कुरा बुझ्नुहोस्, पैसा धेरै युट्युबमा प्रतिक्रिया देख्छु म, त्यति धेरै पैसा दिनुभएको छ लिनुपर्छ भन्नुहुन्छ हाम्रो दाजुभाइ। ठिक छ, उहाँहरूले हाम्रो मायाले मात्रै पैसा दिने भएको भए किन सांसदबाट पास गराउनु पर्यो? कसलाई कहाँ कहाँ दिनुपर्ने, गरिबलाई त्यहीँ त्यहीँ लगेर दिए भइगयो नि, रोड बनाइदिनु पर्ने भए ल्याएर रोड बनाइदिए भइगयो नि। एउटा कुरा बुझ्नुहोस्, यो संसारमा फ्री भनेको केही पनि हुँदैन। मैले पहिलो भिडियो नि बनाएको छु, आमाले छोरालाई हुर्काउँदा त यो छोरा मेरो बुढेसकालको सहारा हुन्छ भन्ने स्वार्थ लुकेको हुन्छ आमामा। हामीले भगवान्लाई गएर 5 पैसा चढाउँदा त 5 पैसाको सट्टामा मलाई हेल्दी बनाउनुहोस्, मलाई पैसा दिनुहोस्, धनी बनाउनुहोस् भनेर माग्छौँ हामी। भने अमेरिकाले त्यो 55 अरब नेपालमा फक्कटमा त्यसरी दिनेवाला छैन, त्यसमा ठुलो स्वार्थ लुकेको छ। यदि त्यो हामीले ल्यायौँ भने हामी नेपाली सकिन्छौँ। Thank you very much. नमस्कार।